सिजन 6 चाहिँ कहिले आउँछ भनेर। सो बेसिकली कस्तो हुन्छ भने हामी पहिला अडिसन सुटिङ गर्छौँ, त्यसको एडिटिङ गर्छौँ, पोस्ट प्रोडक्सनको कामहरू हुन्छ, त्यसपछि बल्ल अन एयर हुने हो। हाम्रो ब्लाइन्ड अडिसनको काम चाहिँ सकिसकेको छ।
पौषको तेस्रो सातादेखि आउने भनेको भोइस अफ नेपाल सिजन 6 का ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू किन प्रसारणमा आएनन् त? धेरैलाई जिज्ञासा थियो। भोइस अफ नेपाल सिजन 6 पौषको तेस्रो सातादेखि प्रसारणमा आउँछ, अर्थात् गएको शुक्रबार नै प्रसारणमा आउँछ भन्ने धेरैलाई अपेक्षा थियो, तर आउन सकेन। यसबारेमा चाहिँ लक्ष्मण पौडेलले नै केही जानकारीहरू गराउनु भएको छ। त्यो कुराहरू तपाईँहरूमा आज राखिदिनेछौँ, भिडियोलाई पुरा हेर्नुहोला। र भोइस अफ नेपाल सिजन 6 मा आएका कुराहरू चाहिँ धेरैजनाले किन यति धेरै ढिलाइ भयो, किन झुलाइयो भन्ने बारेमा चाहिँ लक्ष्मण पौडेलले नै केही कुरा भन्नुभएको छ, यो हेर्नुहोस्।
जनाइएको छ।
सिजन 6 चाहिँ कहिले आउँछ भनेर। सो बेसिकली कस्तो हुन्छ भने हामी पहिला अडिसन सुटिङ गर्छौँ, त्यसको एडिटिङ गर्छौँ, पोस्ट प्रोडक्सनको कामहरू हुन्छ, त्यसपछि बल्ल अन एयर हुने हो। हाम्रो ब्लाइन्ड अडिसनको काम चाहिँ सकिसकेको छ, तर अर्को हप्ताको शुक्रबारसम्म चाहिँ हामी अवश्य पनि आफ्नो एडिटिङको काम सकाउँछौँ, पोस्ट प्रोडक्सनको काम सकाउँछौँ, सम्पादनको काम सकाउँछौँ। त्यसपछि तपाईँहरू माझ आउने।
यो हेरिसकेपछि तपाईँहरूलाई के लाग्छ त? भोइस अफ नेपाल सिजन 6 मा अब कहिलेदेखि प्रसारणमा आउँछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामीले भनिसकेका छौँ। माघको 4 गतेदेखि प्रसारणमा आउने भएको छ र ढिलाइ हुनुको मुख्य कारण चाहिँ उहाँले बताइसक्नु भएको छ। ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरूको छायाङ्कनको काम पहिले नै सकिए पनि आजै त्यसको एडिटिङदेखि लिएर त्यसको चाहिँ छायाङ्कनका कुराहरूमा केही कमजोरी भएका कुराहरू सच्याउने, त्यसै गरी अन्य डकुमेन्ट्री भिडियोहरू बनाउने, यी सम्पूर्ण कुराहरूको काम चाहिँ नसकिएकै भएर अहिलेसम्म टाइम लागेको भनेर जानकारी गराइसक्नु भएको छ। त्यसै गरी भोइस अफ नेपाल सिजन 6 मा 4 जना कोचहरूको एकदमै धमाकेदार प्रस्तुति पनि हेर्न पाउनेछौँ। त्यो पछि चाहिँ 4 जनाको कम्पिटिसन हुनेछ। कोचहरूमै यस्तो कम्पिटिसन छ सिजन 6 मा चाहिँ। यदि तपाईँ ब्लाइन्ड अडिसनको छायाङ्कनमा जानुभएको थियो भने धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। यदि जानुभएको थिएन भने सिजन 6 मा अहिले सिजन 6 मा सबैभन्दा धेरै नै इतिहास रचेको एउटा सिजन 6 बनेको छ। अहिलेसम्मकै भोइसको इतिहासमा सिजन 6 ले नै धेरै इतिहासहरू रचेको छ, जसमा चारैजना कोचहरूलाई आफूतिर फर्काउनेदेखि लिएर अन्य धेरै कुराहरू छन्। त्यो भने हामी पछि प्रसारणपछि नै हेर्नेछौँ। र भोइस अफ नेपाल सिजन 6 मा लोकगीत गाउने व्यक्तिहरूको लागि पनि खेम सेन्चुरी आउनुभएको छ र अब लोकगीतलाई माया गर्ने श्रोता अर्थात् दर्शकहरू, त्यसै गरी लोकगीतलाई माया गर्ने र लोकगीत नै गाउने प्रतिस्पर्धीहरूको लागि पनि निकै नै उच्च मूल्याङ्कन हुनेछ भन्ने अपेक्षासहित अब तपाईँ माघ 4 गतेसम्म प्रतीक्षा गर्नुहोला भन्दै आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा छोड्नुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।